प्रकाशन पुष्प। मैले पुस्तक लेख्छु भनेकै थिइनँ, तर रिपोर्टकै आधारमा पुस्तक तयार भयो। आफ्नै संस्था शब्दयात्रासँग प्रकाशनको लागि गुहार मागे। सहजीकरण मिलोस्, हाम्रो देश यस्तै होस्।
ॐ इष्टातिथिदेवेभ्यो नमः। ॐ अग्न्यादिप्रत्यतिदेवेभ्यो नमः। ॐ इन्द्रादिदशदिक्पालेभ्यो नमः। ॐ ध्रुवादि अष्ट वसुभ्यो नमः। ॐ धात्रादिद्वादशादित्येभ्यो नमः। ॐ वीरभद्रादेकादशेभ्यो नमः। ॐ गौर्यादि षोडशमातृकाभ्यो नमः। ॐ आवाहादि सिद्धमणिभ्यो नमः। ॐ विनायक ब्रह्म विष्णु रुद्रार्कवनस्पतिभ्यो नमः। ॐ रुद्रदेवता कुलदेवता।
साहित्य उदासीनतामा समाहित गर्न मन, चित्त, बुद्धि र अहङ्कारलाई शब्द सरगममा देखेर भोगेका भाषिक शब्द उद्बोधन गर्न सक्नुपर्दछ। यदि प्रयोगमा ल्याउन सकिएन भने कहिलेकाहीँ यिनै शब्दहरूले भयभीत र त्रास मचाउन थाल्दछन्। न त पाठकले सम्हाल्न सक्दछ, न त समालोचककै अधीनमा रहन सक्दछ। बस जेलबाट छुटेका कैदी झैँ आफै बीच अदृश्य हुन थाल्दछन्।
सुरु गर्दैछौँ। हाम्रो देश त्यस्तै होस् पुस्तक, ओम हरि हरि भजनको म्युजिक भिडियो र सेवामा समर्पित सकुल थापा वृत्तचित्रको सार्वजनिकीकरण तथा छात्रवृत्ति समारोह आजको मुख्य कार्यक्रम यिनै हो। यहाँहरूले अगाडि ब्यानरमा पनि देख्न सक्नुहुन्छ। तर यो कार्यक्रम सँगसँगै हाम्रो जीवनको लागि एउटा अपरिहार्य कुरा र शान्ति, विश्व अहिले दरदर द्वन्द्वमा फसेको छ, हाम्रो राष्ट्र नै द्वन्द्वमा फसिरहेको अवस्थामा पनि कमसेकम एउटा शान्तिको सन्देश किन यो कार्यक्रममा हामी समावेश नगर्ने भनेर शब्दयात्रा प्रकाशन र आत्मज्ञान प्रचार सङ्घ बनेपा केन्द्रको सल्लाहमा हामीले एउटा शान्ति सन्देश सम्बन्धी भिडियो यहाँहरू समक्ष राख्दैछौँ। यहाँहरूले बाहिर इन्ट्रीमा पनि देख्नुभयो होला, अन्तर्राष्ट्रिय शान्ति वक्ता प्रेम रावजी, जो विश्वभरि नै शान्तिको सन्देश फैलाएर र उहाँको सन्देश प्रचार गरेर हिँड्नुभएको छ, शान्तिको सन्देश। त्यसै गरेर आत्मज्ञान प्रचार सङ्घ बनेपाले पनि यो शान्तिको सन्देश सकेसम्म जनजनसम्म पुगोस् भन्ने उद्देश्यले आजको यो कार्यक्रमलाई पनि मौकाको रूपमा लिएर यो कार्यक्रम हामीले भिडियो कार्यक्रम राख्दैछौँ। र यो भन्दा पछाडिको कार्यक्रम चाहिँ औपचारिक कार्यक्रम हो। र शब्दयात्रा प्रकाशनप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। बनेपा केन्द्र, आत्मज्ञान प्रचार सङ्घ बनेपा केन्द्रलाई चाहिँ आजको यो शान्ति सन्देश भिडियो कार्यक्रम राख्ने मौका दिनुभयो। त्यसैले कृपया यहाँहरूले यो मोबाइल मिल्छ भने अफ गरिदिनु होला। यदि त्यस्तो इमर्जेन्सी कल आउनेछ, सम्पर्क कसैलाई गर्नुपर्नेछ भने कृपया साइलेन्स मोडमा राखिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। लगभग यो भिडियो 20 देखि 25 मिनटको भिडियो कार्यक्रम छ र उहाँको शान्तिको सन्देश सम्बन्धी भिडियो कार्यक्रम हामी सबै मिलेर आनन्दपूर्वक सुनौँ र सकेसम्म बुझ्ने प्रयास गरौँ। यहाँहरू सबैलाई पुनः स्वागत गर्दै यो कार्यक्रमको लागि हार्दिक स्वागत गर्दछु। हस् त, धन्यवाद।
कठोर परिश्रम र मेहनतबाट मात्रै पुस्तकको स्वरूप तयार पार्न सकिन्छ।
नहीं करते, नहीं करते। क्यों? क्यों गलत नहीं। अगर और मैं करता रहूंगा जब तक मेरे में काम।
कुनै शब्दको अर्थ बुझ्नुभन्दा वाक्य घटकको अलग अलग पदको अर्थ बुझ्नु आवश्यक छ।
समय है।
म के चाहन्छु भने तपाईँ केवल स्वयं
कार्यक्रम संसारभरका मानिसहरूका लागि आशाको किरणको रूपमा साबित भइसकेको छ। विभिन्न स्कुल, क्याम्पस, सङ्घ संस्था लगायत थुप्रै कारागारहरूका थुनुवा।
नेपाली शब्दकोश अनुसार शब्दको सामान्य अर्थ हुन्छ कर्तव्य, कर्म र आचरण।
अविनाशीले तपाईँलाई स्पर्श गरिरहेको हुन्छ।
उक्त कार्यक्रममा एक भन्दा बढी लेखकहरूलाई सुन्न आएका 1,33,324 जना श्रोताहरूको उपस्थितिका कारण गिनिज विश्व कीर्तिमान कायम भएको थियो। प्रेम रावतलाई शान्तिप्रति गरिएको
खै सिङ र पुच्छर कहिले पलाउने? के हुन्छ अब चमत्कार?
अशांति थी।
मलाई लाग्दैछ किन बन्दैछु पस्तर? म खालि बाँच्नकै लागि झुटो बोल्छु। थोत्रो खोटो।
क्रोध, मोह, लोभ की जब लग घट में
जे भए पनि अझै सोर छु, चाहे आर्यघाटमा मलाई लाने बेला किन नहोस्।
शांति की बात कर रहे हैं।
मानिसका एकात भावनाले लोभ र पापमा झनै अल्झिरहन्छ। अनि मेरो देश कहिले बन्छ? प्रकाशनले छिटो नौलो आयाम थपिदिएको छ। यहाँ विशाल शब्दहरूलाई समेट्न खोजिएको छ।
अन्तर्राष्ट्रिय शान्ति वक्ता प्रेम रावतज्यूको जीवनी परिचय सहितको शान्ति सन्देश यहाँहरूले सुनिदिनु भयो, त्यसको लागि यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। निश्चय नै यहाँहरूले आनन्द लिनुभयो होला र साथसाथै अलिकति यो भाषाको कमी कमजोरी हामीसँग प्राविधिक रूपमा भयो, त्यसको लागि क्षमा प्रार्थी छु। कसैलाई हिन्दी र कसैलाई अङ्ग्रेजीले गर्दाखेरि यहाँहरूले प्रष्ट बुझ्नलाई कठिनाइ यदि भएको छ भने त्यसको लागि आत्मज्ञान प्रचार सङ्घ बनेपा केन्द्र यहाँहरू समक्ष क्षमा माग्न चाहन्छ। र साथसाथै यहाँहरूले उहाँ सम्बन्धी र शान्ति सम्बन्धी अधिक जानकारी लिन चाहनुहुन्छ भने बाहिर हाम्रो स्टल पनि छ, उहाँद्वारा लिखित प्रेम रावतजीद्वारा लिखित विभिन्न पुस्तकहरू पनि छन्, त्यहाँ गएर यहाँहरूले खरिद गर्न पनि सक्नुहुन्छ। र साथसाथै यो शान्ति सन्देश यहाँहरू पुनः हेर्न चाहनुहुन्छ भने हाम्रो बनेपा नगरपालिका भवनको पछाडि आत्मज्ञान प्रचार सङ्घको हल छ, त्यहाँ नियमित रूपमा बुधबार र शनिबार चाहिँ 1:15 बजे कार्यक्रम हुन्छ र यहाँलाई त्यहाँ पनि म आउनको लागि र आफ्नो समय अनुकूल अनुसार आइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। र साथसाथै यो सम्बन्धी अलिकति एक दुईवटा कुरा यहाँहरूलाई जानकारी दिउँ। र यो कुनै धर्मसँग आबद्ध चिज होइन र जुनसुकै धर्मका व्यक्तिहरूले पनि यो शान्तिको सन्देशलाई अप्नाइरहेको अवस्था छ। र साथसाथै कुनै यो प्रचारको रूपमा अथवा कुनै अहिले जुन समाजमा चाहिँ देखिरहेको छ यताबाट परिचालित यता फन्डेड भन्ने त्यो छैन। यसमा आबद्ध व्यक्तिहरूको स्वैच्छिक योगदानले चलेको संस्था हो। र आज जतिजना हामीसँग केन्द्रीय कार्यालयबाट आउनु भएको छ, अगाडि विजय भाइहरू हुनुहुन्छ, टेक्निकलमा हुनुहुन्छ, हामी सबै भोलिन्टियर हौँ। हामी आफ्नो व्यवसायमा चाहिँ आबद्ध छौँ र समय फुर्सदको समयमा हामी यसमा भोलिन्टियर गर्छौँ। यो कुराहरू पनि यहाँलाई जानकारी गराएँ। विशेष गरेर आजको हाम्रो चाहिँ उद्देश्य चाहिँ यहाँहरू समक्ष यो शान्तिको सन्देश पुर्याउनु थियो। यहाँहरूलाई अब कतिको राम्रो लाग्यो र यदि यहाँहरू अगाडि बढ्न चाहनुहुन्छ भने मैले त्यो कुराहरू जानकारी गराएँ।
म शिव बन्जारा, शब्दयात्रा प्रकाशनको आजीवन सदस्य आजको यो कार्यक्रमको कार्यक्रम सञ्चालक। हाम्रो देश त्यस्तो होस् पुस्तक ओम हरिहरि भजनको म्युजिक भिडियो र सेवामा समर्पित सकुल थापा वृत्तचित्रको सार्वजनिकीकरण तथा छात्रवृत्ति समर्पण समारोह आज 2082 असोज 27 गते सोमबार स्मार्ट पार्टी प्यालेस बनेपा काभ्रेपलाञ्चोक। कार्यक्रमको पहिलो चरणमा सुरु गर्ने हामीले जुन समय सोचेका थियौँ त्यसबाट अलिकति पछाडि परेका छौँ, त्यसप्रति आयोजकको तर्फबाट क्षमा चाहन्छौँ। हामी शब्दयात्राको कुनै पनि कार्यक्रम सुरु गर्दा सरस्वती वन्दना वाचन गरेर मात्रै कार्यक्रम सुरु गर्छौँ। यहाँहरू सबैजनाले हात जोडेर सरस्वती वन्दनामा साथ दिइदिनुहोला। शिल्प कृपा गरी ज्ञान विज्ञानका लागि झरुन् चिन्तनका झरी, सुसंस्कृत र सम्पन्न सभ्यताको विकास होस्, हाम्रा सत्कर्मले हाम्रो राष्ट्र उन्नतिमा उठोस्। पक्कै पनि हाम्रा सत्कर्मले हाम्रो राष्ट्र उन्नतिमा उठोस्। हामी पनि यसै भन्छौँ, शब्दयात्रा प्रकाशनले पनि यसै भन्छ। आजको कार्यक्रमको प्रत्यक्ष प्रसारण दिव्य दर्शन टेलिभिजनबाट हुने भएको छ। यसका लागि सहयोगका लागि दिव्य दर्शन टेलिभिजन परिवारप्रति आभार व्यक्त गर्दछु। त्यसको तयारी गरिदिने सम्पूर्ण महानुभावहरूको हस्ताक्षर गराइदिनका लागि सङ्गीता केसीज्यूलाई म हार्दिक आग्रह गर्दछु। त्यस्तै आजको यो कार्यक्रमको छायाङ्कन र स्वराङ्कन गरिदिनु हुन आत्मज्ञान प्रचार सङ्घका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै माला अर्पण गर्न सक्षम थापा र सजना थापा यहाँहरू कता हुनुहुन्छ, यहाँहरूलाई अगाडि आइदिनु हुन र तयारीमा रहिदिनका लागि म अनुरोध गर्छु। अब हामी आसन ग्रहणतर्फ अगाडि बढ्दैछौँ। आसन ग्रहणका लागि सर्वप्रथम यस कार्यक्रमको सभापतित्वको रूपमा आसन ग्रहण गरिदिनु हुन शब्दयात्रा प्रकाशनका संस्थापक अध्यक्ष हरि मजुरसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। पूर्व उपकुलपति तथा लेखक प्राध्यापक डाक्टर भोला थापाज्यूलाई अगाडि मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणका लागि म बनेपा नगरपालिकाका उपप्रमुख विमला सापकोटाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा साङ्गीतिक सुपरिवेक्षक मत्स्येश्वर सापकोटालाई अगाडि मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। आसन ग्रहणकै क्रममा टिप्पणीकार रमेश पौडेललाई पनि अगाडि मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। आजका प्रमुख आकर्षक व्यक्तित्व आसन ग्रहणकै क्रममा रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामाज्यूलाई पनि अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा आजका टिप्पणी माफ गर्नुहोला, प्रमुख आकर्षक व्यक्तित्व सकुल थापाज्यूलाई अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्छु। साथै सकुल थापाकी अर्धाङ्गिनी विमला थापालाई पनि अगाडिको ठाउँमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्छु। आसन ग्रहणको क्रम निरन्तर जारी नै रहनेछ। मैले लिनुपर्ने उच्चारण गर्नुपर्ने नामहरू थुप्रै देखिरहेको छु। समयको पाबन्दीलाई मध्यनजर गर्दै यहाँहरू सबैलाई एकमुष्ट यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। अब कार्यक्रमको समुद्घाटन गर्ने पालो आएको छ। आन्दोलनका बटुकहरूलाई म अगाडि निम्त्याउँछु स्वस्ति वाचनका लागि।
यस प्रकाशन पुष्पमा उदाहरण दिने क्रममा थुप्रै नाउँ ठाउँ परिचित भए, तर ती नाउँ र ठाउँ वास्तविक थिएनन्, होइनन्। यस पुस्तकमा सकुल थापा आफ्नो भावमा नेपाल अस्ट्रेलिया परिवेशलाई बसाइसराई, श्रमिक आप्रवासन जस्ता महत्त्वपूर्ण विषयलाई सम्पादनको परिचित्रभित्र राख्न चाहनुहुन्छ। जुन उद्देश्यले हामी अस्ट्रेलियामा गएका छौँ त्यो उद्देश्य आफ्नै देशमा पूरा गर्न सकौँ, ताकि नेपाल नेपालीकै नेपाल रहोस्।
अब हामी हाम्रो राष्ट्रको सम्मान राष्ट्रिय गान गाउँदैछौँ। सबैजना आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानलाई सम्मान गरिदिनु हुन। कार्यक्रमका सभाध्यक्ष, शब्दयात्रा प्रकाशनका संस्थापक अध्यक्ष हरि मधेसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शब्दयात्रा प्रकाशन अलि फरक किसिमको कार्यक्रमको ढाँचा बोकेर 2068 साल भदौ 15 गतेदेखि अगाडि बढिरहेको छ। हामी सभापतिले पहिले बोलेर अनुमति दिइसकेपछि मात्रै अरू विशेष कार्यक्रममा प्रवेश गर्दछौँ। पुस्तक सार्वजनिक गर्दाखेरि पनि थैलीमा राखिएको पुस्तक झिकेर सार्वजनिक गर्दछौँ। पुरस्कृत गर्दाखेरि पट्टा लगाइदिन्छौँ, सम्मान गर्दाखेरि किरीट लगाइदिन्छौँ। दिनेको हात माथि पर्छ भन्ने मान्यतालाई विचार गरेर सकेसम्म हामीले दिँदाखेरि सम्मान पुरस्कार पैसा जेसुकै पनि दिँदाखेरि हाम्रो हात तल परोस् नै भन्न खोज्छौँ। यी हाम्रा केही मौलिक विशेषताहरू हुन् र सभा विसर्जन चाहिँ सभापतिले गर्ने प्रक्रियाको विपरीत हामी अन्य व्यक्तिबाट सभाको विसर्जन गराउँछौँ। यी हाम्रा केही मौलिक पद्धतिहरू हुन्। यहाँलाई कसै कसैलाई अप्ठ्यारो लाग्न पनि सक्छ। प्रचलनमा जुन चलिआएको छ त्यो चलनभन्दा फरक किसिमको प्रचलन शब्दयात्रा प्रकाशनको देखेर अनौठो लाग्न पनि सक्छ। हामी रुद्राक्षको माला र पुष्पमालाको प्रयोग गर्छौँ। सम्भव भएसम्म दोसल्ला खादा सकेसम्म प्रयोग नगरौँ नै भन्छौँ। हाम्रो एउटा मौलिकता हो, यो चाहिँ मौलिक पहिचान कायम राख्न खोजिरहेका छौँ हामीले। 2068 साल जेठ 15 गते दर्ता गरेर 2068 साल भदौ 15 गतेदेखि हामीले शब्दयात्रा प्रकाशनलाई औपचारिक रूप दिन थालेका हौँ। संयोगवश शब्दयात्रा प्रकाशन प्रारम्भमा दर्ता गर्दाका तीनजना व्यक्ति आज हामी मञ्चमा छौँ। यो तिनैजना मञ्चमा बसेको शब्दयात्रा प्रकाशनको कार्यक्रममा तिनैजना मञ्चमा बसेको सायद पहिलो पनि हुनसक्छ, यस अगाडि छैन। हामी तिनजना भनेको म संस्थापक अध्यक्षको रूपमा, आजको विशेष व्यक्तित्व आकर्षण सकुल थापा सञ्चालक सदस्यको रूपमा र आज सार्वजनिक गरिने कृति।
मैले सुरुमै मेरो चाहिँ एकदमै अनन्य मित्र टङ्क प्रसाद शर्मा तिमल सिन्हा, जसलाई हामी टिपी शर्मा भनेर चिन्छौँ, नमोबुद्ध नगरपालिकाको पूर्व मेयर हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। उहाँ र नेपाल भूमि साप्ताहिकको सम्पादकको रूपमा चिनिने रामचन्द्र हुमागाई, उहाँ पनि बित्नुभयो। उहाँहरू दुईजनासँग मैले सबभन्दा पहिलोपल्ट शब्दयात्रा प्रकाशन नाम गरेको संस्था दर्ता गरौँ न भनेर भकुण्डे सिटी एउटा होटलमा प्रस्ताव गरेको थिएँ। उहाँहरू दुईजनाले मलाई के जवाफ दिनुभयो भने रामचन्द्र हुमागाईले भन्नुभयो, मलाई तपाईँले सदस्य राख्नुभयो भने यो जनमोर्चाको अथवा माओवादी निकटको रहेछ शब्दयात्रा प्रकाशन भन्छन्, त्यस कारणले मलाई नराख्नुहोस्, म बाहिरै बसेर सहयोग गर्छु भन्नुभएको थियो। टिपी शर्माले भन्नुभयो, मलाई तपाईँले सदस्य राख्नुभयो भयो भने शब्दयात्रा प्रकाशन एमालेको संस्था रहेछ, मलाई सदस्यता राख्नुहोस्, अरू साथीहरूलाई खोजिदिनुहोस् जो चाहिँ पार्टीगत राजनीतिभन्दा माथि उठेर बस्नु भएको छ, त्यस्तो साथीहरूलाई राखिदिनुहोस् भनेर भन्नुभयो। त्यस पछाडि मैले रमेशजी र सकुलजीसँग यो प्रस्ताव गरेँ, उहाँहरूले मानिदिनु भयो र संस्था अगाडि बढ्दै गयो। र अहिले हामी बनेपा नगरपालिकाको पछाडि, मेरो घरबाट बनेपा नगरपालिकाको पछाडिपट्टिको घरमा सकुलजी सुमनजीकै सौजन्यबाट केही समय बस्यौँ। त्यसपछि कृष्णमणि ढुङ्गेलको सौजन्यमा नीलकण्ठेश्वर धाम संरक्षण समितिको घर प्रयोग गऱ्यौँ र कृष्णमणिजीले नै सुरुमा 5 आना जग्गा शब्दयात्रा प्रकाशनको नाममा पास गरिदिनु भयो, हो आफ्नो जग्गा हस्तान्तरण गरिदिनु भयो। त्यसपछि हामी बनेपा नगरपालिका वडा नम्बर 6 मा पुग्यौँ र अहिले त्यही छ। हामीसँग अहिले जग्गा पनि छ। नीलकण्ठेश्वर धाम संरक्षण समितिसँग हामीले सहकार्य पनि गऱ्यौँ। अहिले हामी लगभग 5 रोपनी जति जग्गा भोग गर्ने अवस्थामा पुगिसकेका छौँ। हामीसँग अहिले 2-3 वटा घर पनि बनेका छन्। सकुल थापाजी संस्थापक सदस्य नै हुनुहुन्छ। उहाँले शब्दयात्रा प्रकाशनको लागि धेरै दुःख गर्नुभएको छ। हामीले सभामुख पनि उहाँले व्यक्तिगत रूपमा बनाएर शब्दयात्रा प्रकाशनलाई हस्तान्तरण गर्नुभएको छ। त्यसैले शब्दयात्रा प्रकाशन उहाँप्रति ऋणी छ। हामीले त्यही भएर यो समाजसेवाको क्षेत्रमा कस्तो योगदान गर्नुभएको छ सकुल थापाले भनेर वृत्तचित्र बनाएका छौँ शब्दयात्रा प्रकाशनको तर्फबाट। सेवामा समर्पित सकुल थापा नाम गरेको वृत्तचित्र आज हामी त्यसलाई सार्वजनिक गर्छौँ। उहाँले भजन लेख्न थाल्नु भएको छ। गुरु महिमा भजन एउटा तयार गर्नुभयो। अहिले ओम हरिहरि भन्ने भजन तयार गर्नुभएको छ। संयोगको कुरा मत्तेश्वर सापकोटाको जोडबलको कारणले, उहाँकै कारणले मलाई साङ्गीतिक क्षेत्रमा आउन कर लाग्यो र म आएँ। र सकुल थापाजीका दुईटै भजन शब्दयात्रा प्रकाशनको प्रस्तुतिको रूपमा मैले नै सङ्गीतबद्ध गर्ने मौका पाएँ। शब्दयात्रा प्रकाशनले यो समेत 20वटा गीत प्रस्तुत गर्न सकेको छ र सबै गानमा चाहिँ मैले नै सङ्गीत भर्ने मौका पाएँ। र मत्स्यधर सापकोटा जसले मलाई साङ्गीतिक क्षेत्रमा अगाडि बढाउनको लागि तान्नुभयो, उहाँले गीतको सुपरिवेक्षकको भूमिका निर्वाह गर्नुभएको छ। नेपाली सङ्गीतको इतिहासमा प्रथम साङ्गीतिक सुपरिवेक्षकका रूपमा मत्स्यधर सापकोटा देखिनु भएको छ। र मलाई पनि उहाँले गीतकारको रूपमा, सङ्गीतकारको रूपमा, गायकको रूपमा पनि तान्नुभयो। 65 वर्षको उमेर भएपछि, 64 वर्षको उमेर भएपछि मैले गीत गाएँ, सङ्गीत भरेँ। यो पनि मलाई अनौठो लाग्छ। र त्यो मलाई चाहिँ मैले गाएकोमा भन्दा खुसी केमा लाग्यो भने हरिमोहन जोशीले गाउन सक्यो भने म पनि गाउन सक्छु भनेर केदारनाथ तिमल सिन्हाले 81 वर्षको उमेरमा गीत रेकर्ड गराउनु भयो आफ्नो स्वरमा। र त्यसभन्दा पछाडि शब्दयात्राकै अर्को आजीवन सदस्य डाक्टर इन्द्र केसीले म पनि सक्छु भनेर 84 वर्षको उमेरमा गीत रेकर्ड गराउनु भयो। यी यसरी लहरो तान्दा पहरो बढ्ने जस्तै गरेर जति जति साङ्गीतिक क्षेत्रमा अगाडि शब्दयात्रा प्रकाशन आइरहेको छ, यसको श्रेय मत्स्यधर सापकोटालाई नै जान्छ। उहाँ पनि आज मञ्चमै हुनुहुन्छ, म उहाँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र सकुल थापाजीको आज जन्मदिवस हो भनेर अघि नै घोषणा भइसकेको छ। उहाँलाई म जन्मदिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। मेरो तर्फबाट पनि, यहाँहरू सबैको तर्फबाट पनि। यद्यपि यो घोषणा पछि नै भएको भए हुन्थ्यो कि जस्तो पनि मनमा चाहिँ कता कता लागिरहेको छ, अगाडि नै घोषणा भइसकेको छ। र अब म धेरै धेरै बोलिसकेँ, अब मेरो बोल्ने क्रममा म अन्तिममा आइसकेको छु। यहाँहरू सबैलाई म शब्दयात्रा प्रकाशनको रीतिको एउटा जिम्मेवारी लिनुपर्छ। म त्यसलाई स्वीकार गर्दछु र भगवान्को कृपाले राम्रै राम्रो भइरहेको छ अहिलेसम्म। यहाँहरू सबैको राम्रो होस्। हाम्रो कार्यक्रमलाई आत्मज्ञान प्रचार सङ्घले जुन ऊर्जा दिएको छ, सकारात्मक सोच दिएको छ, म आत्मज्ञान प्रचार सङ्घका साथीहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। सबैलाई पुनः स्वागत गर्दछु र अगाडि कार्यक्रम बढाउनको लागि म आजको उद्घोषकज्यू शिव बङ्गाराज्यूलाई अनुमति दिन्छु। नमस्कार।
पनि सम्झना दिएँ। अबको पालोमा भने हामी शब्दयात्रा प्रकाशनमा शब्दयात्रा प्रकाशनको संस्थागत गान बजाउँछौँ। अबको पालोमा शब्दयात्रा प्रकाशनको संस्थागत गान प्रस्तुत गर्ने पालो आएको छ। प्राविधिक मित्रलाई शब्दयात्रा प्रकाशनको संस्थागत गान बजाइदिनका लागि म अनुरोध गर्दछु।
तपाईँले चाहेको जस्तो होस्, मैले चाहेको जस्तो होस्, हामी सबैले चाहेको जस्तो होस्, स्वर्ग जस्तो होस्, हाम्रो देश त्यस्तै त्यस्तै होस्। नमस्कार, म कालिका त्रिपाठी पन्त, आजीवन तथा कार्य सम्पादन समिति सदस्य, शब्दयात्रा प्रकाशन। कार्यक्रम सफल होस् भनी शुभकामना दिनका लागि बनेपा नगरपालिका उपमेयर विमला सापकोटाज्यूलाई म आमन्त्रण
आदरणीय सकुल दाई, उहाँलाई म आज उहाँको जन्मदिन पनि परेको छ भन्ने सुन्नमा आएको छ। यहाँको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र यहाँको जीवन अझै सफल हुँदै जाओस् र समाजप्रति यहाँले जुन योगदान गर्नुभएको छ अझै बढ्दै जाओस्। मेरो तर्फबाट र स्थानीय सरकारकै तर्फबाट यहाँलाई शुभकामना छ। हामी सबैजना आफ्नो लागि सधैँ बाँचिराखेका हुन्छौँ, आफ्नो लागि सबैले सबै थोक गरिरहेका हुन्छौँ। यस्ता व्यक्तिहरू हुन्छन् जसले समाजको लागि र अरूको लागि पनि केही गरेको हुन्छ र त्यसमै सकुल थापाज्यू जसले लामो समय राष्ट्र सेवाको रूपमा काम गर्नुभयो र रिटायर लाइफपछि पनि यही समाज सेवामा आफूलाई तल्लीन गर्नुभयो। थुप्रै साहित्यको क्षेत्रबाट र सामाजिक सेवाको क्षेत्रबाट थुप्रै कामहरू गर्नुभएको छ। हामीले नजिकबाट उहाँहरूलाई निहालिरहेका छौँ, गरिराख्नु भएको छ र अझै पनि उहाँले समाजलाई, यो समाजलाई कसरी सभ्य समाज बनाउन सकिन्छ, आजको 21औँ शताब्दीमा आउँदै गर्दा यो समाज अलिकति नकारात्मक दृष्टिकोणले, नकारात्मक सोचाइले बढी भर गरेको हो कि अझ यो समाज अब
पुस्तक विमोचनको सन्दर्भ आयोजित समारोहमा वृहत कार्यक्रम समाहित भए। विभिन्न वक्ताहरूको उद्देश्यसहितको प्रस्तुत प्रतिभाहरू प्रस्फुटन भए।
लामाज्यूबाट संयुक्त रूपमा हुनेछ, सार्वजनिकरण हुँदैछ। हजुरहरूलाई थाहा नै हाम्रो परम्परागत थैलीबाट निकाल्दै हुनेछ। यस समारोहमा सबैले ताली बजाएर स्वागत गरिदिनु हुन म सम्पूर्णमा हार्दिक हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि, सभापति र दिनेश लामाज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। हाम्रो पुस्तकको
सामाजिक व्यक्तित्वहरू, साहित्यकार महानुभावहरू, पेसागत क्षेत्रमा विभिन्न ढङ्गले योगदान गरिरहनुभएका आदरणीय महानुभावहरू, फेरि अन्यथा नलागोस्, राजनीतिक व्यक्तित्वहरू पनि हुनुहुन्छ यहाँ, पालिका प्रमुख, उपप्रमुख, वडाध्यक्षहरू। हामीलाई चाहिँ सम्बोधन भएन भनेर मैले चाहिँ राजनीतिलाई समाजसेवा मानेको हुनाले राजनीतिक व्यक्तित्वहरू नभनेर सामाजिक व्यक्तित्वहरू र उहाँहरूको व्यक्तित्व पनि समाजसेवी नै छ, त्यसमा म ढुक्क छु। सबैलाई म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु र यो अवसर उपलब्ध गराउनुहुने शब्दयात्रा प्रकाशन, म संस्थापक हुँ, तथापि यतिखेर म कार्य सम्पादनमा वा सञ्चालक समितिबाट निवृत्त भएको छु। त्यसैले यो आयोजकभित्र परिनन्, संस्थापकभित्र मात्रै परे संस्थाको। र यो अवसर उपलब्ध गराइदिनुहुने शब्दयात्रा प्रकाशनप्रति आभार व्यक्त गर्दछु। र आजको यो कार्यक्रमका नायक भन्छु मैले, आजको कार्यक्रमका नायक आदरणीय सकुल थापाज्यू र उहाँकी धर्मपत्नी विमला थापाज्यू दुवैजनाप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यहाँ चर्चा भइसकेको छ, कार्डमा लुकाइएको, नछापिएको, ब्यानरमा नखुलाइएको सन्दर्भ यहाँ उद्घाटित भइसकेको छ। आदरणीय सकुल थापाज्यूको आज जन्मदिन, 63औं जन्मदिनको म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। उहाँको जीवनमा सुख, शान्ति र समृद्धि छाइरहोस्, उत्तरोत्तर प्रगति भइरहोस्। उहाँको बहुआयामिक व्यक्तित्व यो ब्यानर बोलिरहेछ, मैले वाचन गरिरहनु नपर्ला, यहाँहरूले पठन गरिरहनु भएको छ। बहुआयामिक जुन व्यक्तित्व छ त्यसले अझै उचाइ ग्रहण गरोस्, अझै धेरै कृतिहरू त्यो गीतका, कविताका, आख्यानका, गैर आख्यानका सबै विधाका कृतिहरू आइरहन्। समाजसेवामा जुन उचाइ उहाँले प्राप्त गर्नुभएको छ त्यो उचाइ अझै उँचो होस्, अझै बढ्दै जाओस्, यो हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब मेरो जिम्माको काममा म अगाडि बढ्छु। परिचयात्मक टिप्पणी, यो समीक्षा समालोचना केही पनि होइन। मैले आदरणीय अध्यक्षज्यूले पठाउनु भएको, पहिला पाण्डुलिपि भनिन्थ्यो के अरे, आजकल अब PDF भन्नु पर्यो। सर अध्ययन गर्ने मौका पाएँ छापिनु अघि नै, र म साह्रै प्रभावित भएको छु। साह्रै उपयोगी कृति आदरणीय सकुल थापाज्यूले हाम्रो माझ प्रस्तुत गर्नुभएको छ। विदेश वा स्वदेशका विभिन्न ठाउँहरूको भ्रमण हामी धेरैले गर्छौँ, लगभग सबैले गर्छौँ। कतिपय विदेशकै भ्रमणमा, स्वदेशका विदेशका भ्रमणमा त धेरै म सँगै हुन्छु। हामीले 3-4वटा मुलुकसँगै भ्रमण पनि गऱ्यौँ, तर मैले भ्रमण मात्रै गरेँ। यो अस्ट्रेलियाको भ्रमणमा चाहिँ म सँगै छुइनँ। मैले भ्रमण मात्र गरेँ, दाइले कृति निकाल्नु। यो प्रतिभा, यो क्षमता र यो लगनशीलताको निम्ति उहाँलाई म हृदयदेखि नै हार्दिक बधाई र हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हाम्रो देश त्यस्तै होस्। अब यहाँ हामी सबैले अनुमान गरिसक्यौँ कृतिकारले कस्तो देशको कल्पना गर्नुभएको छ भन्ने कुरा। अब भ्रमण गर्दा तुलनात्मक रूपले हामीभन्दा विकसित भएका, विकासमा अगाडि रहेका देशहरूकै भ्रमण गर्नुभएको छ दाइले। त्यसैले स्वभावैले हामीले त्यस्तो पछौटे देश हामीले अपेक्षा गरेका छैनौँ। दाइले त्यस्तै सन्देश दिनुभएको छ।
यो समस्या पुस्तकबाट प्रकाशित गरिदिनु भएकोमा र यसै गरी आज सार्वजनिक गरिएको पुस्तक मोबाइलबाटै पढ्न चाहने पाठकका लागि गुगल खोलेर www.sypublication.com.np/sakulthapa type गरी पढ्न सकिने व्यवस्था गरिएको छ। यस व्यवस्थाले गर्दा संसारभरिका नेपालभाषी पाठकले यो पुस्तक भोलिदेखि आफ्नै मोबाइलबाट पढ्न सक्नुहुनेछ। यो जानकारी मैले हजुरहरूलाई।
विदुषीहरूको विचारहरू विमर्श हुन थाले र यसै सन्दर्भबाट उहाँको जीवनको नयाँ आयाम पाठकहरूले नै थपिदिने कोसिसमा हामी लागिरहेका छौँ। धन्य छ सकुल थापाज्यू।
शब्दयात्रा प्रकाशन अक्षरधाम शब्द साधक तीर्थ बनेपा काभ्रे पलाञ्चोक दिव्य दर्शन टेलिभिजनमा समर्पित कृतज्ञता पत्र। बनेपा नगरपालिका वार्ड नम्बर 7 निवासी लेखक, समाजसेवी तथा शब्दयात्रा प्रकाशनका संस्थापक सदस्य सकुल थापाद्वारा लिखित दोस्रो पुस्तक हाम्रो देश त्यस्तै होस् र दोस्रो भजन ओम हरिहरिको साङ्गीतिक भिडियो तथा सेवामा समर्पित सकुल थापा नामक वृत्तचित्रको सार्वजनिकीकरण समारोहको प्रत्यक्ष प्रसारण गराई सहयोग गरेकोमा दिव्य दर्शन टेलिभिजनमा यो कृतज्ञता पत्र समर्पण गरिएको छ। दुई संस्था बीचको सहकार्य निरन्तर भइरहोस् भन्ने कामना गर्दछौँ। सकुल थापा, कृतिकार, संस्थापक सदस्य, विश्वविद्यालय। हरि मञ्जुश्री, सभापति, संस्थापक अध्यक्ष, राडा भोला थापा, प्रमुख अतिथि, पूर्व उपकुलपति, काठमाडौँ विश्वविद्यालय। दिनाङ्क सोमबार 27 असोज 2082।
हामी दोस्रो चरणको कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। म यो कार्यक्रमलाई अथवा यो चरणलाई बिट मार्न चाहन्छु र बिदा लिन पनि चाहन्छु। अब अन्य कार्यक्रमहरू सञ्चालन गर्न म शारदा प्रसाद शर्माज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
शुभकामना मन्तव्य के यो शुभकामना कविता समर्पण गर्नुहुनेछ, त्यसको वाचन मैले गर्न लागेको छु। शुभकामना कविताको प्रस्तुति। साथी सकुल थापाजी सेवी, साथी सकुल थापाजी सेवी कर्तव्य पालक, रचना कर्म अध्यात्म निष्ठाका एक नायक। साथी सकुल थापाजी सेवी कर्तव्य पालक, रचना कर्म अध्यात्म निष्ठाका एक नायक। गरी वाङ्मयको सेवा बन्नुभयो राष्ट्र गौरव, सुकीर्ति फैलियो सारा लोक प्राङ्गणमा अब, सुकीर्ति फैलियो सारा लोक प्राङ्गणमा अब। अझै जाँगरिलो बन्दै सिकाउने सिकाउनुहोस्, राष्ट्रलाई दिने जे छ जे जे इच्छा छ त्यो पुर्याउनुहोस्। सारा मानवले हिँड्नै पर्ने सुमार्ग खन्नुहोस्, सबै नवीन पुस्ताका निम्ति आदर्श बन्नुहोस्, सबै नवीन पुस्ताका निम्ति आदर्श बन्नुहोस्। हँसिलो रसिलो बन्नुहोस्, विद्या बुद्धि बढाउनुहोस्, सिप जान्नुहोस्, निरोगी भई श्रम गर्नुहोस्, कमाउनुहोस्। सहयोग अरूलाई गर्न पाए खुसी हुनुहोस्, भलो मात्र सधैँ गर्नुहोस्, रमाउनुहोस्, सुखी हुनुहोस्। भलो मात्र सधैँ गर्नुहोस्, रमाउनुहोस्, सुखी हुनुहोस्। सचेत स्वाभिमानी र आशावादी सधैँ हुनुहोस्, मर्यादित विवेकी भई श्रद्धाको शिखरै छुनुहोस्। नपरोस् कहिले पीडा, मनमा नित्य शान्ति होस्, दीर्घजीवी हुनुहोस् हाम्रो यो कामना सबै पुगोस्। दीर्घजीवी हुनुहोस् हाम्रो यो कामना सबै पुगोस्। सकुल थापाद्वारा लिखित हाम्रो देश त्यस्तै नहोस् त्यस्तै होस् नामक पुस्तक र श्री हरिहरि भजनको म्युजिक भिडियो तथा सेवामा समर्पित सकुल थापा नामक वृत्तचित्रको सार्वजनिकीकरण एवं आर्थिक सहयोग समर्पण समारोह 82 असोज 27 गते हाम्रो हार्दिक शुभकामना भन्दै हरि मञ्जुश्री र गीता मञ्जुश्रीका तर्फबाट यो कविता उपहार सकुल थापाज्यूमा समर्पण हुँदैछ। जोरदार तालीका द्वारा हामी पनि सहभागी बनौँ। सकुल थापाजीको सुखद भविष्यको हार्दिक मङ्गलमय कामना गर्दछौँ। धन्यवाद। सकुल थापा शुभकामना पत्र। शब्दयात्रा प्रकाशनका संस्थापक सदस्य दलबहादुर थापा र शारदा थापाका सुपुत्र, विमला थापाका पति, दीपा थापा, दिना थापा र रिना थापाका पिता, लेखक, साहित्यसेवी, समाजसेवी, छायाछविकार र आध्यात्मिक उद्बोधक आदि जस्ता बहुविधाका बहुप्रतिभाशाली व्यक्तित्व सकुल थापाको आज 2082 साल असोज 27।
अश्वत्थामाको प्रार्थना। ॐ श्यामवर्णं महातेज खड्गपाणिं वरप्रदम् अश्वत्थामानमाचार्य ध्याये द्रोणसुतं शिवं। ब्राह्म सर्वमङ्गलं शुभमस्तु जन्मदिनं सर्वमङ्गलं शान्तिरस्तु पुष्टिरस्तु दीर्घजीवनं शान्तिरस्तु पुष्टिरस्तु दीर्घजीवनं दीर्घजीवनं। ॐ शान्ति।
केक काट्ने कार्यक्रम रहेको छ र यो केक यहाँ ब्राह्मण भोजनको रूपमा दिव्यमणि गुरुमा अर्पण गरिन्छ। त्यसपछि बाहिर सबैका लागि उपलब्ध हुनेछ। यहाँ चाहिँ गुरुलाई मात्र अर्पण हुनेछ। केक काट्ने समयमा यहाँ सबैले जोरदार तालीका साथ, हर्ष बढाइका साथ ताली बजाएर सहभागी भइदिनु हुन। जन्मदिनको शुभकामना, शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना,
पड्काउनु पड्काउनु अब अझ मजाले मजाले बल गर्नुपर्छ धेरै। त्यो आफूतिर
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, सकुल थापालाई जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, हाम्रा मित्र सकुललाई जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, समर्पित सकुललाई जन्मदिन शुभकामना, शुभकामना, शुभकामना।
पड्किएर के यो माथि गएर पड्काउनु पर्ने तल भयो। अब माथि गएर पड्कायो भए राम्रो हुन्थ्यो।
धन्यवाद, धेरै धेरै धन्यवाद। अब सकुल थापाज्यूलाई उपहार अर्पण गर्ने कार्यक्रम भइराखेको छ।
साइडबाट भन्नु न, साइडबाट।
अब मैले सकुल थापाज्यूलाई अलिकति जिम्मेवारी दिन चाहेँ। आजका नायक सकुल थापाज्यूलाई मेरो आवाजप्रति ध्यान आकृष्ट गर्न चाहेँ।
ए दादा, दिदी हटाउनु न।
यो फोटो सेसन र उपहारको कार्यक्रम अलिकति पछि राखेर म यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। यो कार्यक्रम पछाडि फेरि गरिनेछ। सत्यात्मा प्रकाशनका तर्फबाट उपहार समर्पण हुँदैछ।
यो कोठामा आज यो हलमा प्रवेश गरिराख्दाखेरि आत्मज्ञान प्रचारक सङ्घको तर्फबाट प्रेम रावतज्यूको सम्बोधन सुने, सायद हामीमा केही कमजोरी भएर गयो। उहाँ 3,50,000 व्यक्तिहरूलाई एकैचोटि जोडिन चाहनु भइराखेको छ। म आज मेरो सँगै एउटै बिस्तरामा बिछानमा सुत्ने श्रीमतीसँग जोडिएको छ कि छैन थाहा छैन, किनभने मोबाइलले हामीलाई एउटा पर्खाल क्रिएट गरिदिएको छ। त्यसैको उपज हो जेनजी आन्दोलन। आत्मसमीक्षा गर्नुपर्छ, सच्चिनु पर्ने ठाउँमा सच्चिनु पनि पर्छ। तर जसरी समाज अघि बढ्न खोजेको छ, जेनजी युवाले खोजेको जस्तो गरेर मात्रै पनि समाज अगाडि बढ्दैन, बन्दैन। त्यो भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन। म सायद मेरै घरमा गएपछि मेरै छोराछोरीले मलाई क्रिटिसाइज गर्छन् होला, मलाई पनि तिरस्कार गर्छन् होला, तर जेनजीले खोजेको जस्तो गरेर मात्रै पनि समाज अगाडि बढ्दैन। लोकप्रियताको नाममा 20 सेकेन्डको एउटा भिडियो बनाएर इन्फ्लुएन्सर बन्ने, भोलिको दिनमा त्यो इन्फ्लुएन्स, त्यो सन्देश खोज्दै नसक्ने हाम्रो आजको समस्या हो। हिजो बेलुका हेरेको सन्देश आज म भेट्दिनँ यो मोबाइलमा। त्यसकारण पनि तपाईँको हात कलम जसरी चल्यो, किनभने हाम्रा सोचहरूलाई, हाम्रा गतिविधिहरूलाई लिपिबद्ध गर्नुपर्छ। हिजोको दिनमा हाम्रा पुर्खाहरूले ढुङ्गामा लेखेर राखेका थिए, त्यसकारण आजसम्म हामीसँग त्यो सन्देश छ। पछिल्लो समयमा आएर ताम्रपत्रहरूमा बन्यो होला, त्यसकारण छ। आज यो मोबाइलमा भएको सन्देशको आयु सायद 24 घन्टा होला। तपाईँले जे सुरुवात गर्नुभयो त्यो वन्दनीय छ, किनभने अभिलेख हुनुपर्छ। पुस्तक मैले हेर्न पाएको छैन, अघि केही टिप्पणी गर्नुभयो पौडेल सरले, भित्र त्यसको कन्टेन्ट के हो अझै मलाई थाहा छैन। तथापि त्यो पानालाई सरर पल्टाउँदाखेरि त्यो एउटा भविष्यको लागि अभिलेख पनि हुनसक्छ। त्यसमा सायद अर्थशास्त्र छ, त्यसमा हाम्रो समाजशास्त्र छ, त्यसमा हाम्रो व्यापार छ, त्यसमा हाम्रो वैदेशिक नीति छ। मैले अङ्क हेरिराखेँ र त्यहाँ पक्षहरू मात्रै हेरिरहँदाखेरि मलाई अघि यहाँ परिचय गराउँदाखेरि काठमाडौँ विश्वविद्यालयको पूर्व उपकुलपति र लेखक भन्नुभयो। म लेखक होइन, के लेखेको छु र? आफ्नो जागिर बचाउनको लागि अथवा प्रमोसन हुनको लागि म साइन्टिफिक वैज्ञानिक शोधपत्रहरू लेख्थेँ, त्यो लेखक होइन। तर शब्दयात्रा प्रकाशनले मेरो काँधमा पनि एउटा भारी बिसाइदिएको थियो। मित्र हुनुहुन्छ निर्मला श्रेष्ठज्यू, तपाईँको परिवारले शब्दयात्रा प्रकाशनमा राखिदिएको एउटा सम्मानको भारी ममा बिसाइदिनु भएको थियो। शब्दयात्रा विज्ञान सम्मान मेरो काँधमा भिराइ राखिदिनु भएको थियो र मैले भनेको थिएँ, यो विज्ञान कहाँबाट आयो? यो विज्ञान आजको विज्ञान होइन, हाम्रो परम्पराबाट आएको, हाम्रो पूर्वजबाट आएको विज्ञानलाई खोतल्नु पर्नेछ भनेर मैले नैमिषारण्य गुरुकुलमा समेत गएर कम्तीमा अरूले गर्नेछन् भने पनि हामी हाम्रा बटुकहरू मार्फत हाम्रो वैदिक शिक्षा जसले लिन खोज्छ उहाँहरू मार्फत यसबाट सोधी खोजी गरौँ भने र त्यो सम्मान पाइसकेपछि तत्कालीन उहाँले प्रकाश शब्दयात्राबाटै प्रकाशन हुँदै गरेको नेपाल भूमिमा मैले केही स्तम्भहरू लेखेँ। इन्जिनियरलाई स्रष्टा बनाउन कोसिस गर्नुभयो तपाईँहरूले। अब इन्जिनियरलाई मैले कसरी कलासँग जोड्ने, किनभने त्यही मञ्चमा राखेर कलाकारहरूसँग मलाई सम्मान गर्नुभएको थियो। मैले केही स्तम्भ लेखिसकेपछि हाम्रो नेपाल भूमि पनि नियमित हुन सकेन र म पनि अर्को जिम्मेवारीमा गएर मैले लेख्न छोडेको थिएँ। र मैले अहिले उपकुलपतिबाट आफ्नो जिम्मेवारीबाट विश्राम लिइसकेपछि नियमित रूपमा कला र इन्जिनियरिङको बारेमा पनि लेखिराखेको छु। सौर्य दैनिकमा कला र इन्जिनियरिङ र त्यो पनि हाम्रो परम्परागत ज्ञान र इन्जिनियरिङलाई कसरी जोड्ने होला भनेर लेखिराखेको थिएँ। संयोग पनि त्यस्तै पऱ्यो। आज पुस्तक त यहाँले निकालिराख्नु भएको छ, तपाईँहरूले भजन पनि आज सार्वजनिकीकरण गर्नुभयो। हरिजीले त्यसमा सङ्गीत पनि भर्नुभयो। अरूले हरिजीलाई कसरी चिन्छन् थाहा छैन। मैले अब सङ्गीतकारकै रूपमा वा सङ्गीतज्ञकै रूपमा त होइन, उहाँको जन्मथलो भोजपुर घुम्न जाँदाखेरि कम्तीमा सँगै यात्रा गरिरहँदाखेरि एका बिहानै उहाँका।
अस्तिको दिनमा मैले लेखेको पनि इन्जिनियरिङ र सङ्गीत थियो।
आदरणीय सार्वजनिक गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। आजको यस विशेष कार्यक्रमका सभाध्यक्ष एवं संस्थाका अध्यक्ष मेरा आदरणीय हरि मैसुरीज्यू, प्रमुख अतिथि आफ्नो यत्रो लामो समय दिएर हामीलाई साथ दिनुहुने काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर भोला थापाज्यू, त्यसै गरी विशिष्ट अतिथि रुसी गाउँपालिका अध्यक्ष मेरा आदरणीय दिनेश लामाज्यू, बनेपा नगरपालिकाका उपप्रमुख आदरणीय विमला सापकोटाज्यू, गीति भास्कर मच्छेश्वर सापकोटाज्यू र मेरो आदरणीय प्रेरणादायक साथी पुस्तकका टिप्पणीकार रमेश पौडेलज्यू र अगाडि थुप्रै मेरा आदरणीय हुनुहुन्छ, सबैले मलाई माया गर्नुहुन्छ र सबै मेरा आदरणीय व्यक्तित्व हुनुहुन्छ जसले आज यो टेलिभिजन दिव्य दर्शन टेलिभिजनलाई सहज गरिदिएर उहाँले आज दिनभरि कार्यक्रम सञ्चालन गर्नलाई हामीलाई साथ दिनुहुने, सहयोग दिनुहुने हाम्रा पत्रकार, वरिष्ठ पत्रकारहरू केदार कोइरालाज्यू र उहाँको धर्मपत्नी सुमिता कोइरालाज्यूले साथ दिनुभएको छ र संस्कृत गुरुकुलका अध्यक्ष एवं हामीलाई सत्य माया गर्ने सर पछाडि बसिरहेको छ मुकुन्द सर। र यो पुस्तक लेख्नलाई सकुलजीको दोस्रो संस्करण कहिले आउँछ कहिले आउँछ भनेर भन्छ अनि उहाँ पहिलो व्यक्ति नै होइसिन्छ। उहाँलाई जहिले भेटे पनि दोस्रो पुस्तक कहिले लेख्नुहुन्छ भन्नुहुन्थ्यो। त्यसै गरी यहाँ थुप्रै थुप्रै मेरा आदरणीय हुनुहुन्छ, मैले सबैको नाम लिएर मलाई समय नपुग्नुको अभाव छ। मैले अब 3-4 मिनट 5 मिनट समय लिन्छु, त्यो समय अवधिभरलाई यहाँ साथ दिनुहुनेछ मैले आशा गरेको छु। आज शब्दयात्रा प्रकाशनले मलाई ठुलो भारी बोकाएको छ, ठुलो भारी बोकाएको छ। यदि भव्य रूपमा मलाई पुस्तक सार्वजनिक गरेर मेरो विषयमा श्रव्य दृष्टि सार्वजनिक गरेर र त्यो भजनलाई सार्वजनिक गरिदिएर र मलाई ठुलो भारी ठुलो गुण छ, यो गुण मैले तिर्न सक्छु सक्दिनँ, तर म प्रयास गर्नेछु। र त्यसको साथ दिनुलाई हाम्रा रोशन र हाम्रा रोशन भाइ कता गएको छन् अहिले, रश्मि त्यो भजनलाई साथ दिएका छन्। त्यो भजन कतिले मन पराउनु भयो होला, मैले जे जानी जे मेरो दिमागले कल्पना गर्यो मैले त्यही नै लेखेँ, राम्रो भयो भएन यहाँले मूल्याङ्कन गर्ने कुरा हो। र त्यो साथसाथै आज जन्मदिन मनाइदिएर शब्दयात्रा प्रकाशनले जन्मदिन मनाएर अर्को ठुलो मलाई गुण लगाएको छ, भारी बोकाएको छ, मायाको भारी हो। र 63औँ जन्मजयन्ती भनेर मलाई भनिएको छ। तर वास्तविक म 63 वर्ष मेरो व्यक्तिगत कुरामा चाहिँ म 63 वर्ष भएको छैन, म भर्खर 23 वर्ष भएँ। यसको अर्थ पनि यहाँ म 2058 सालमा जागिरमा निमित्त भएर मैले 59 सालमा आत्मज्ञान प्रचार सङ्घमा मेरा आमा, मेरो माता र अहिले जुन गुरु हुनुहुन्न रेवतीरमण उपाध्यायको प्रेरणाबाट म यो आत्मज्ञानमा छिर्ने मौका पाएँ। आत्मज्ञानमा छिरेर मैले यो गुरुबाट मैले ज्ञान लिने मौका पाएँ र ज्ञान लिइसकेपछि ज्ञान मात्रै लिन मैले अनुभव पनि गर्ने मौका पाएँ। जुन परमानन्द, जुन सच्चिदानन्द, उहाँलाई मैले करिब करिब भेट्ने मौका पाएँ। मेरो 40 वर्ष त्यसै खेर गएछ। त्यसैले म 40 वर्ष मेरो त्यसै खेर गएछ, तर अहिले म 23 वर्ष भयो म यो आत्मज्ञानमा लागेको। यो 23 वर्ष मेरो जीवन साकार भयो।
धेरै धनीहरू व्यक्तिहरू हुनुहुन्छ, ठुला ठुला व्यक्तिहरू हुनुहुन्छ, ठुला ठुला पदभार व्यक्तिहरू हुनुहुन्छ र त्यसमा थोरै व्यक्तिहरू सुखी पनि हुनुहुन्छ। त्यो सुखीको पङ्क्तिमा पनि सुखी जस्तो लाग्छ मलाई, किनकि गुरुको ज्ञानले, गुरुको प्रेरणाले, उहाँको आशीर्वादले, मेरा मातापिताको आशीर्वादले म जे छु आज खुसी छु। यहाँको सबै मायाले जे छ आज म आनन्दित छु। यो मेरो व्यक्तिगत हिसाबमा मैले 23 वर्षको मैले यसरी मूल्याङ्कन गरेको छु। 40 वर्ष त मेरो त्यसै लय लयमा बितेछ। जति बाँचिन्छ त्यो दिनमा चाहिँ अब यहाँहरूले सबैले मनमनले आशीर्वाद दिनुभएको छ, सबैले माया गर्नुभएको छ। यो माया सधैँ कायम राख्न सक्छु कि सक्दिनँ, र मैले जे सक्छु समाजको लागि केही गर्न सक्छु भने यहाँहरूको सल्लाह सुझाव आशीर्वादले अगाडि बढ्नेछु। र अब लामो समय, धेरै समय गइसकेको छ, धन्न धन्न यो हाम्रो यहाँ अहिलेसम्म यहाँहरू चाहिँ धैर्यपूर्वक बसिनु भएको छ। म अब पुस्तकको बारेमा के भन्न चाहन्न, पुस्तकको बारेमा हात हातमा पुस्तक यहाँहरूको हातमा आइसकेको छ र पुस्तक अनलाइनबाट पनि अहिले भनिसकेको पढ्न पाइन्छ। भोलिबाट यो हाम्रो सफ्टवेयरबाट चाहिँ अनलाइनमा जान्छ, यहाँले घरमा बसी बसी पनि पढ्न पाउनुहुन्छ, निःशुल्क पढ्न पाउनुहुन्छ। अनि यो पुस्तक लेख्नुको कारण चाहिँ के त भन्दाखेरि अघि नै हाम्रो टिप्पणीकार रमेशले भनिसक्नु भएको छ, यो पीडा भएर मलाई म संयोगवश छोरीहरू विदेशमै छन्, त्यो कारणले विदेश जाने क्रममा, अस्ट्रेलियाबाट फर्किने क्रममा, अस्ट्रेलियाबाट ब्याङ्ककको ट्रान्जिटमा करिब 9-10 घन्टाको ट्रान्जिट त्यो फ्लाइटमा प्लेनमा बस्यो, अगाडि गयो, पछाडि गयो, दायाँ हेऱ्यो बायाँ हेऱ्यो, सबै मै जस्ता छन्। मै जस्ता भन्नाले सबै भिजिट भिसामा हजुरबाउ हजुरआमा काकाबाउ काकीआमा यस्ता मात्रै छन्। 375 जना जतिको सिट थियो, 25 जनादेखि मात्रै हुन्थ्यो विदेशीहरू। 350 जना जुन नेपाली हुनुहुन्छ सबै मै जस्ता। भनेपछि फुर्सदको समय थियो, यसो क्यालकुलेसन गरेँ, मोबाइलबाट हिसाब गरेँ, ओहो यो त कहाँ भाइ, एउटा चाइनिजबाट एउटा सिडनीको बाट मात्रै त्यत्रो फ्लाइटमा त्यति नेपालीहरू चाहिँ आएका छन् भने अरू फ्लाइटबाट कति आयो होला, कति ओहोरदोहोर भयो होला, अनि कति पैसा चाहिँ विदेशमा गएको छ त? अनि के अस्ट्रेलियाले हामीले पालेको कि अस्ट्रेलियाले हामीले पालेको? विदेशले हामीले पाल्यो कि विदेशीले हामीले पालेको? कति खर्च गर्छ त? यो पनि पुस्तकमा क्लियर लेखिएको छ, यो हेर्नु होला। त्यस कारणले मलाई असाध्यै पीडा भएको हुनाले मैले पुस्तक लेखौँ कि भनेर मैले प्रयास गरेँ र यो पुस्तक लेख्नको लागि मेरो आदरणीय संस्थाको अध्यक्ष हरिवंशी पहिलाको पुस्तक पनि उहाँकै प्रेरणाबाट मैले लेखेको हो। र अहिलेको पनि हामी साथ छौँ, किताब लेख्नुपर्छ भनेर उहाँले प्रेरणा दिनुभयो। यो असाध्यै महत्त्वपूर्ण किताब छ र रोशनले, भाइ रोशन भाइ ऊ सफ्टवेयर इन्जिनियर, उसले असाध्यै मैले सहयोग गरेर, एकदम सहयोग गरेर, यो धेरै मिहिनेत छ, मैले साथ दिएको छ चाहिँ रोशन बाबुले। र सरको कुरै भएन, सर त मेरो अङ्गै हुनुभयो। त्यसरी पुस्तक तयारी भएको हो। पुस्तक पठाइने नै छ होला, यहाँ पढेपछि बल्ल थाहा हुन्छ। त्यसरी पुस्तक तयारी भयो। र हाम्रो देश त्यस्तै होस्, किन त भन्दा हाम्रो देश त्यस्तो नहोस् भनेर समयको बारेमा मैले पुस्तक लेखेको थिएँ। अनि त्यो हाम्रो देश त्यस्तै होस् प्रसङ्ग वस्तु चाहिँ एउटा शब्द पनि मिल्न आएको हुनाले हाम्रो संस्थाको अध्यक्षले यो शब्द राखेको थियो होला कि भनेर हामी सल्लाह गरेर त्यो शब्द राखेको हो। र त्यसको टिप्पणी पछाडि लास्टमा हाम्रो टिप्पणीकार हरिसरले भनिसक्नु भएको छ, त्यसको निचोड के हो त? सबै नै पढ्नु पर्दैन, त्यो पढेपछि हजुरले कुन विषय पढ्नु पर्ला त्यही विषय पढ्दा एउटा मात्रै पाउनु पर्दा नि हुन्छ। त्यति सहज र सहज र सजिलो तरिकाबाट पुस्तक निक्लेको छ पढ्नको लागि। त्यसैले पुस्तक पढिदिनु होला भन्ने आशा गर्दछु। र अब म लामो समय नलिकन आज जुन यो समारोहमा मेरो प्रमुख अतिथि आदरणीय भोला सर यत्रो लामो समयसम्म साथ दिएर बस्नुभएको छ, उहाँप्रति म भुँडी भुँडी आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी दिनेश लामा, त्यसै गरी विमला सापकोटाज्यूहरू उहाँ कार्यव्यस्त हुनुहुन्छ। दिनेश लामा सरले बेलुका मैले फोन गर्दा म ढल हाल्दैछु दाइ, म जसरी नै आउँछु भन्नुभयो। अब अहिले उहाँको रोसी गाउँपालिका बिपिराको एउटा तहस नहस छ, त्यो तहस नहसमा उहाँको साथ।
भास्कर मच्छिन्द्र सापकोटा, रमेश सर र सबै यहाँहरूले भरपुर साथ दिनुभएको छ र विशेष गरेर शब्दयात्रा प्रकाशनले आज मैले फेल गराएँ, यो मलाई ठुलो भाग्य र ठुलो गुण लगाएको छ। यो मैले तिर्न सक्छु सक्दिनँ, म प्रयास गर्नेछु। र एभिन्यू यो के अरे दिव्य दर्शन टेलिभिजनलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले दिनभरि 12:30 बजेदेखि आएर अहिलेसम्म यो चाहिँ छायाङ्कन गरिदिनु भएको छ र हाम्रो यहाँ भएको गतिविधिहरूलाई उहाँले लाइभ गरिदिनु भएको छ। यो उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। या त्यस्तो व्यवस्थापन गरिदिने हाम्रो चाहिँ कोइराला बन्दी उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रममा दिव्यमणि गुरुले बटुको लिएर आएर आफै खटेर साथ दिनुभएको छ र गुरुकुल परिवार साथै दिव्यमणि गुरु र बटुकपालहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र तिनवटा स्कुललाई हामीले थोरै थोरै आर्थिक सहयोग गरेको थियौँ। त्यो स्कुलबाट विद्यार्थी जुटाइदिनु हुने तिनटै विद्यालयका व्यवस्थापकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र कोही यसमा छुट्नु भएको छ भने म क्षमा चाहन्छु। र आज यस हल उपलब्ध गराएर यो कार्यक्रममा सहयोग गरिदिनु हुने यस स्मार्ट प्यालेसका सञ्चालक टिमलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। काठमाडौँदेखि आउनु भएको छ, हाम्रो काठमाडौँदेखि आउनु भएको छ हाम्रो आत्मज्ञान प्रचार सङ्घका श्रद्धेय अध्यक्षजी हुनुहुन्छ। उहाँ एकदम हाम्रो मार्गदर्शक हुनुहुन्छ, एकदम उमेरमा पनि एकदम जेठो हुनुहुन्छ, तर पनि उहाँ सम्पूर्ण टिम अहिलेसम्म बसिरहनु भएको छ र उहाँ केन्द्रीय कार्यालयबाट छायाङ्कन आएर गरेर यहाँका दृश्यहरू खिचेर यहाँ उहाँहरूले कैद गरिदिनु भएको छ। उहाँहरूले पनि मुरी पनि धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रममा साथ दिनुहुने सम्पूर्णलाई कसैले पनि छुट्याइछु भनेदेखि म माफी माग्न चाहन्छु। अब बाहिर खाजाहरूको तयारी छ, कतिपयले खाना भ्याउनु होला, कतिपय खानु भ्याउनु भएको छैन, खाजा तयारी छ, जे छ त्यसलाई मिठो मानेर खाएर चाहिँ जानेको लागि म अनुरोध गर्दै अन्तमा यहाँहरू सम्पूर्णलाई टाढादेखि हामीलाई माया गरी आउनुभयो हामीलाई कार्यक्रममा, त्यसैले सम्पूर्णलाई मुरी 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 धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको यो विषयवस्तु चाहिँ यो पुस्तक नै साँच्ची छ। यो हाम्रो देश त्यस्तो होस् भन्ने खालको एउटा पुस्तक आज सार्वजनिक गर्ने जमर्को गरियो। यसमा चाहिँ शब्दयात्रा प्रकाशन मेरो पनि संस्था हो र शब्दयात्रा प्रकाशन मार्फत आजको यो पुस्तक सार्वजनिक भएको छ। र यो पुस्तक चाहिँ वास्तविक भन्दाखेरि चाहिँ हाम्रा अहिले युवा पुस्ताहरू विशेष गरेर चाहिँ विदेशिने दरको छ, त्यो चलिरहेको छ क्रम। त्यसले गर्दाखेरि यो पुस्तकमा चाहिँ सकेसम्म त विदेश जानु राम्रो होइन। हाम्रा बाबु नानीहरू यिनी नेपालमै केही गरून्, नेपालमै के गर्नुपर्छ भन्ने खालको हो। तर नियति यस्तै छ, नियतिले गर्दाखेरि बाध्यता परेर विदेश जानु एउटा चाहिँ बाध्यतावत अवस्था छ। त्यसले गर्दाखेरि यो पुस्तकमा चाहिँ विशेष गरेर अस्ट्रेलियाको बारेमा अरू देशमा केही हदसम्म त यसले चाहिँ छुन्छ, तर पनि विशेष गरी अस्ट्रेलियाको बारेमा चाहिँ त्यहाँ के अवस्था छ, त्यहाँ गएर सबै होल अस्ट्रेलिया होइन है फेरि, किनभने त्यो महादेशको सम्भव छैन। तर यो जहाँ नेपालीहरू बढी बस्नुहुन्छ त्यो तिनवटा चारवटा सिटीको लागि हामीले लक्षित गरेका छौँ। यो किताबमा लक्षित गरेका छौँ मैले। र तिन चारवटा सिटीमा बस्ने नेपालीहरूलाई काम कस्तो गर्ने, के काम गर्ने, काम कस्तो पाइन्छ, त्यहाँको स्यालेरी के हो, त्यहाँको पूर्ण रूपमा त्यहाँको सबै कुराहरू चाहिँ यो पुस्तकमा चाहिँ एउटा रिसर्चकै रूपमा चाहिँ यो पुस्तक निक्लेको छ। र अहिलेको पुस्ताहरूले चाहिँ त्यहाँ जानुहुन्छ भने विदेश जाने पुस्ताहरूलाई र युवाहरूलाई, युवतीहरूलाई यो पुस्तकले केही सहज हुन्छ भन्ने मैले सोचेर यो पुस्तक चाहिँ मैले निकालेको हो। र यो पुस्तकले चाहिँ पक्कै पनि ती बाबु नानीहरूलाई, बाध्यतावश अवस्थामा बाहिर जानेहरूलाई चाहिँ के राम्रो हुन्छ। र त्योभन्दा पनि यो पुस्तकमा निचोडमा छ चाहिँ हाम्रो देश त्यस्तै होस् भनेर, यो अस्ट्रेलिया जस्तो होस् भनेर भन्न खोजेको होइन, यो भन्न खोजेको होइन। हाम्रो देश पनि अस्ट्रेलिया जस्तै होस्, हाम्रो नेपालमा सबै कुराहरू सहज हुन्, सबै कुराहरू राम्रो होस्, सबैले शान्तिले बस्न पाउन्, सबै कुराहरू चाहिँ यहाँ उपलब्ध होस्, हाम्रो देशमा नि अस्ट्रेलियाको जस्तै विकास होस् भन्ने खालको एउटा सन्देश दिनको लागि यो पुस्तक चाहिँ सार्वजनिक गरेको आजको यो कार्यक्रम।
तपाईँ अब आउँदै गरेका भावी पुस्ताहरू जुन विदेशी हुनुहुन्छ, ती विदेशी युवा युवतीलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो पुस्तकबाट के सन्देश दिनुभएको छ कि?
पक्का छ, यो पुस्तकबाट उहाँहरूलाई प्रशस्त सन्देश छ। उहाँहरूलाई नेपालमै बसेर पनि धेरै कार्य कामहरू गर्न सकिन्छ भन्ने खालको यसमा चाहिँ केही कुराहरू ती पनि छन् होइन। विदेशी नै पर्छ भन्ने छैन हो। विदेशमा गएर नेपालको जस्तो चाहिँ के अरे यहाँ जस्तो चाहिँ सुटेड बुटेड भएर चाहिँ नहोला, तर पनि नेपालमा पनि गर्ने ठाउँहरू, काम गर्ने ठाउँहरू छन्। नेपाल विदेशमा जस्तै प्रशस्त चाहिँ स्यालेरी नहोला, तर पनि यहाँ पनि केही कामहरू गर्दाखेरि नेपालमा पनि अवसरै नभएको चाहिँ होइन, अवसर नभएको होइन, तर के भने यहाँको अवसरलाई त्यति पर्याप्त चाहिँ एउटा चाहिँ नहुने भएको हुनाले अहिलेका पुस्ताहरू चाहिँ त्यहाँको चाहिँ बाहिरको चाहिँ देखेर बाहिरको फेरि अहिलेको माहौल के छ भने अहिलेको अनलाइन जमाना छ, बाहिर गएपछि गाडी चढेको, ट्रेन चढेको, समुद्रमा दौडेको, ठुला ठुला चिल्ला चिल्ला सहर, चिल्ला चिल्ला बाटो, ठुला ठुला चाहिँ घर, ती सबै देखेपछि लोभिएका हुन्। तर नेपालमा पनि के गरेर खान सक्ने वातावरण चाहिँ अलिकति धमिलिएको छ राजनीतिक माहौलले, त्यो बेग्लै कुरा हो, तर ठाउँ चाहिँ प्लेटफर्म छ। त ती कुराहरू पुस्तकमा पनि नेपालमा पनि के गरेर खान सक्ने सम्भावना छ है भन्ने खालको सानोतिनो सन्देश पुस्तकले दिएको छ। आज यो पुस्तक सार्वजनिकको साथसाथै मेरो जन्मदिन नै परेको छ। म 2020 सालमा जन्मेको, असोज 27 गते सोमबारै जन्मेको। आज 2082 साल असोज 27 गते सोमबारै परेको छ। र संयोगवश यही आजैको दिनमा सबै मेरो तिथिमिति मिलाउँछ भनेर मैले सोचेको थिएँ होइन, तर काम गर्ने क्रममा, पुस्तक तयारी गर्ने क्रममा गर्दै गर्दा भन्दा ठ्याक्कै आजको दिनलाई जुरेर यो चाहिँ एक किसिमको यो अब संयोग पर्न आयो र मलाई खुसी लागेको छ। किनकि म जन्मेको दिन, म जन्मेको बार, म जन्मेको महिना एकै दिन परेको हुनाले र आजको यो पुस्तक पनि आजै सार्वजनिक गर्ने मौका मिलेको हुनाले मेरो शब्दयात्रा प्रकाशनले चाहिँ आयोजना गर्यो र उहाँले पनि समय मिलाएर आजै आयोजना गरिदिएको हुनाले शब्दयात्रा प्रकाशनलाई पनि मैले धन्यवाद दिन चाहन्छु। र
मेरो पनि धन्यवाद छ।
तपाईको जन्मदिनको भारी भारी अनगिन्ती दिव्य शुभकामना हामी यही चाहन्छौँ। यहाँको जीवन सधैँ फुलोस् फलोस् र दीर्घायुको कामना गर्दछौँ। धन्यवाद। दिव्य दर्शन टेलिभिजन, मणि पाण्डे।